हेलो हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा, सबैजनालाई स्वागत छ हैन। आज चाहिँ मेरो छोरा 6 महिना पुग्यो नि त, मङ्सिरको महिनादेखि अब कार्तिक 28 गते मङ्सिर महिनादेखि गनेको, अब चाहिँ 6 महिना पुगेछ मेरो छोरा चाहिँ हैन। त्यसैले चाहिँ हामी चाहिँ आज चाहिँ छोराको भात खुवाइथ्यो, त्यसैले चाहिँ छोरी र म मुसु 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 मुस्कुराउँदै फुल टिप्न हिँडिरहेको छौँ हैन। फुल टिपेर ल्याएर अब चाहिँ छोरालाई माला बुनेर के अरे भात खुवाइ गराउने हो। अनि बुई हाल्ने कार्यक्रम पनि छ। छोरी र म चाहिँ मक्ख परेर हाँसी हाँसी गफ गर्दै फुल टिप्न जाउँ छोरी भनेको, ओके मामु भनिन्। अनि चाहिँ हाम्रो गाउँको एउटा तलदेखि उहाँ आउनु भएको थियो, उहाँलाई देखेपछि मेरो छोरी झन् मक्ख होइन। अनि त्यसपछि म चाहिँ यो फुल टिप्छु। अब यो फुल टिपेर मैले चाहिँ आज छोराको लागि माला बुन्दैछु। छोरा चाहिँ उता सुतिरहेछ, म छोरी चाहिँ यहाँ चकचक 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 गरिरहेको छिन् होइन। मेरो छोरीलाई मैले उता राखेर आएको छु, अनि म चाहिँ फुल टिप्दै टिप्दैछु। फुल टिपेर यसरी फुलिरहेको छन्। हाम्रो घरतिरको यो फुलको नाम के हो, हामी त गेट फुल भन्छौँ होइन। यो गेट फुल टिपेर मैले ल्याएँ यसरी, यति भएपछि त पुग्छ होला नि होइन। अनि त्यसपछि मेरो छोरीलाई चाहिँ उता बस है छोरी भनेको, हुन्छ भनेर ज्ञानी भएर बसिरहेको छिन्। अनि मेरो छोराको लागि चाहिँ यहाँ तयारी हुँदैछ, छोराको लागि नै कार्यक्रमको लागि चाहिँ तयारी हुँदैछ। रोटी हाल्ने, चटनी बनाउने, मासु बनाउने, के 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 परिकारहरू होइन भन्दैछ। भात खुवाउने हो नि त आज, बुइहाल्ने पनि हो। अनि त्यसपछि मेरो छोरा चाहिँ यहाँ यसरी ढलेर फुतु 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 माछा जस्तो खेलिरहेछ, माछा जस्तो के। अनि यहाँ चाहिँ रोटी हाल्दै हुनुहुन्छ उहाँहरूले। त्यसपछि चाहिँ टिका लगाउने कार्यक्रम भएको थियो। अनि मेरो छोरालाई चाहिँ फुपूले टिका लगाइदिनु भयो सुरुमा। अनि त्यसपछि मेरो छोरो चाहिँ यहाँ यसरी गजक्क परेर बसिरहेको छ, थोलो सोरेर के, थोलो सोरेर बसिरहेको छ थोलो। अनि त्यसपछि यहाँ टिका लगाइसकेपछि अनि त्यसपछि मैले उहाँलाई फुपूलाई ढोक गरेँ, फुपूले सानीले पनि ढोक गर्यो। त्यसपछि भाती खायो मेरो सानीले, कुप्पु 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 कुप्पु, कति धेरै भाती खायो भाइ आज, हो कि नै सानी, तिमीले कति धेरै भाती खाथ्यौ भन। अनि मेरो छोरीको कार्यक्रम चाहिँ छुट्टै छ कि, पानी हालेर गुलाबको एउटा फुलको पातमा पानी हालेर खाने भनिरहेको छ। अनि मेरो छोरीको चढ्ती कला उता छुट्टै छ, हामी चाहिँ यता कार्यक्रमतिर व्यस्त थियौँ। छोरीको त वास्तै गर्न पाइएन होइन, छोरी चाहिँ मस्त तरिकाले आफ्नै तालमा छ। मेरो छोरी चाहिँ यसरी आफ्नो धुनधानमा छ, हामी चाहिँ यता यसरी टिका लगाउने कार्यक्रममा छौँ। त्यसपछि मैले चाहिँ टिका लगाइदिएँ, मेरो सानीलाई आशीर्वाद दिएँ होइन, होइन सानी, आशीर्वाद दिएर मेरो सानीलाई राम्रो होस्, मेरो सानी ज्ञानी मान्छे बनोस् भनेर मैले आशीर्वाद दिएँ होइन। त्यसपछि चाहिँ मैले सानीलाई भात खुवाएँ, कुप्पु कुप्पु भात खुवाएँ होइन, भात खुवाएँ, टिका लगाएँ, भात खुवाएँ। अनि हाम्रो चाहिँ रातो टिका लाउँदैनन्, हाम्रो चाहिँ अहिले रातो टिका छैन, त्यसैले हामीले पहेँलो टिका लगायौँ। त्यसपछि मैले सानीलाई भात, लौ छोरो खाऊ भाती, लौ छोरो खाऊ भाती भनेर मैले सानीलाई भात दिएँ। मेरो सानीले पनि भात खायो ज्ञानी मान्छे बनेर। वाक्क वाक्क गरिरहेको थियो कति कति बेला त के, मुखमा भातको सिता अड्किँदो रहेछ नि, वाक्क वाक्क गरिरहेको थियो, तैपनि खायो जसरी भए पनि। यी मेरो सानीले मलाई कति मायाले तरिकाले मलाई चुँ ढोक गरिरहेछ नि। मेरो सानी त यति यति लाडली छोरा छ के, लाडली छोरा, ज्ञानी मान्छे छ के, दिदी जस्तो चकचक चकचक गर्दैन नि होइन, गर्दैनौ नि होइन तिमी दिदी जस्तो छैनौ नि, ज्ञानी छ। त्यही भएर मैले टिका लगाइदिएँ, त्यही भएर मैले अब टिका लगाएँ। त्यसपछि मेरो सानीलाई मैले पैसा सैसा दिएर म चाहिँ उठेँ त्यहाँदेखि। उठिसकेपछि बाबाले चाहिँ खुवाइदिन लाग्नु भएको छ होइन, बाबाले चाहिँ टिका लगाइदिन लाग्नु भएको छ। बाबाले टिका लगाइदिएपछि बाबाले भात खुवाइदिनु भयो। बाबाले त खुवाइदिएको त कुपुक कुपुक खाएको थियो सानीले, झन् झन् धेरै खायो बाबाले खुवाएको झन् साने। मैले बाबालाई टिका लगाइदिएँ, किनभने सानीले बाबालाई टिका लगाउन सक्दैन, 6 महिनाको मात्रै भएको छ। त्यही भएर मैले सानीको तर्फबाट बाबालाई पनि टिका लगाइदिएँ। अनि बाबाले पनि पैसा दिनुभयो सानीलाई। त्यसपछि सानीले पनि बाबालाई चौवा गर्यो। त्यसपछि बाबालाई चौवा गरिसकेपछि मैले पनि बाबालाई ढोक गरेँ होइन। होइन सानी कति ज्ञानी मान्छे छ मेरो सानी। मेरो छोरी त काँधी काँधी त्यति बेला बेहाल थियो।